ल, 2015 को क्वेसन आयो, केले सल्भ गर्नुपर्ने भयो? थेभेनिन इक्विभ्यालेन्ट भन्यो। चाहे थेभेनिन्स भन्यो, चाहे नोर्टन भन्यो, चाहे जेसुकै भन्यो, के गर्ने बेसिक प्रिन्सिपल त हाम्रो त्यही नै हो। ओम्स ल हामीलाई थाहा हुनै पर्छ, करेन्ट डिभाइडर हामीलाई थाहा हुनै पर्छ, भोल्टेज डिभाइडर हामीलाई थाहा हुनै पर्छ, कन्सेप्ट सबको क्लियर हुनै पर्यो कि यो गर्न पाइएन त्यो गर्न पाइएन भनेर छोड्न पाइएन। अब के छ हेरौँ, find the Thevenin's equivalent about PQ, PQ मा निकाल्नु पर्यो। सो this resistance is हाम्रो लागि load resistance in the circuit CN this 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 भनेर भन्यो। सो सरासर हामीले के गरौँ त, यसलाई यसको इक्विभ्यालेन्ट सर्किट बनाइहालौँ। सो इक्विभ्यालेन्ट सर्किट पहिला के त, फर भिटिएच क्यालकुलेट गर्नको लागि here is our, this is dependent or independent? Independent voltage source.
Independent.
त्यसपछि यहाँनिर हामीसँग के छ त, 2 ओम रेजिस्टेन्स छ एन्ड यो 2 ओम रेजिस्टेन्सको एक्रसमा जति ड्रप हुन्छ भोल्टेज, त्यही भोल्टेजलाई चाहिँ हामीले भिएस भन्यो। यो भिएस सँग के त यहाँनिरको करेन्ट सोर्स डिपेन्ड हुँदो रहेछ। सो this is हाम्रो लागि के त, voltage dependent with source current source. अब यहाँनिर
के भन्नुभयो सर? भोल्टेज सोर्स डिपेन्डेन्ट फोर
यो सिम्बल के को, यो सिम्बल के हो, करेन्ट हो। सो this is हाम्रो लागि करेन्ट सोर्स भयो, करेन्ट सोर्स। अब त्यसको भ्यालु भिएस, भी फर के त भोल्टेज। सो केमा डिपेन्ड हो त, भोल्टेजमा हो, भोल्टेज डिपेन्डेन्ट करेन्ट सोर्स हो this one. भन्नाले अब कहाँको भोल्टेज त, यहाँनिरको भोल्टेज ड्रप, यो 2 ओम रेजिस्टेन्सको एक्रसमा जति भोल्टेज ड्रप हुन्छ त्यसले चाहिँ नि यसलाई डेराइभ गर्दो रहेछ। सपोज यहाँनिरको करेन्टलाई सपोज 1 एम्पियर आयो होइन, भनेपछि यहाँनिरको भोल्टेज ड्रप कति आयो त, 2 इन्टु 1 ले कति भयो त, 2 भोल्ट भयो। सो यो करेन्ट सोर्सको भ्यालु चाहिँ कति हुने हो त, 4 इन्टु 2 बराबर 8 एम्पियर हुने भयो। What if यहाँनिरको करेन्ट 2 आयो भने भोल्टेज सोर्स कति हुन्छ, भोल्टेज ड्रप कति हुन्छ, 4 हुन्छ। सो 4 4 चाहिँ यहाँनिर 16 हुन्छ। भनेपछि यो लुप करेन्टमा, यो लुप करेन्टले चेन्ज गर्दो रहेछ यसको भोल्टेज, अनि यो भोल्टेजमा डिपेन्ड रहेछ यो करेन्ट सोर्स। बुझ्नुहुन्छ?
त्यो माथिको भ्यालु जुन आइरहेछ त्यसलाई मात्र ध्यान दिने।
यस, त्यसैमा डिपेन्डेन्ट हो यो।
अलिक फरवर्ड गरौँ अनि बुझिन्छ कि अलिक कन्फ्युज छु यता।
यस ल फेरि यसमा के कन्फ्युजन भयो भन्नुपर्ने त भनिदिइसकेँ मैले।
त्यो इन्टु के भन्नुभयो नि, त्यो 4 इन्टु 2 आयो भने चाहिँ फेरि त्यो हुन्छ अनि
त्यो त यसको भ्यालु भने नि, ल सपोज सल्भ गर्दाखेरि तपाईँको I1 loop current 2 ampere आयो मैले एज्युम गरेँ भनेपछि यहाँको भोल्टेज ड्रप के हो, भोल्टेजको फर्मुला के हो, भी इक्वल्स टु के हुन्छ, आइआर। सो 2 2 जा कति भयो, 4।
आइआर। ए, त्यहीको भ्यालुलाई हेर्ने।
यस, अनि अब यो कति भयो, 4 भोल्ट आयो।
अनि त्यो आइआरबाट भयो।
अब 4 भोल्ट आयो भनेपछि अब यहाँनिरको भ्यालु चाहिँ के हुने हो, 4 टाइम्स भिएस को भ्यालु कति छ त, 4, 4 4 जा कति त, 16। ल यो रिलेसन भयो नै हाल्यो। अब अर्को काम हेरौँ, हाम्रो इक्विभ्यालेन्ट सर्किटमा थियो यहाँ 4 ओम रेजिस्टेन्स भयो, यहाँनिर हामीले के गर्नु पर्यो त, ओपन गर्नुपर्ने भयो। त्यसपछि यो क्यू पार्ट पनि हाम्रो के हुने भयो त, ओपन हुने भयो। यहाँनिर हामीले के त, भी ओपन सर्किट अथवा भिटिएच भनेर फाइन्ड आउट गर्नुपर्ने हो कि होइन? हो। अब त्यसो भए नेक्स्ट काम हामीले के निकाल्नु पर्ने हुन्छ त, यहाँनिरको भोल्टेज ड्रप निकाल्नु पर्ने छ। त्यसको लागि के गरौँ त, अब भिएस को भ्यालु कति छ हेरौँ है त। यहाँनिर यो फिगरमा भिएस भनेको कति छ?
सर,
हजुर।
यो वाला क्वेसन म ट्राई गर्छु। सोल्युसन चाहिँ बरु यसको गरेर बुझाइदिनुहोस् न।
अब यति भइसकेपछि त के छोड्नु, अब 2 मिनट सर गरिहालौँ।
यो वाला चाहिँ फेरि त्यो पनि गर्नुपर्छ अनि भन्नुहुन्छ नि, मैले भर्खर बुझाएको थियो।
कुन चाहिँ?
यो 2014को हेर्नुहोस् न, त्यो 3A मा।
यसको भिएस निकाल्नुहोस्। यसको भिएस को रिलेसन के हो, यहाँनिरको भोल्टेज ड्रप हो, यो प्यारलल एक्रोसमा जानु पर्यो। सो प्यारललको लागि के छ त, भी इक्वल्स टु के हुन्छ रिलेसन, आइआर। सो यसमा के छ त, अब करेन्ट हामीलाई त दिएको छैन क्वेसनले। सो एज्युम गरौँ, यसलाई लुप करेन्ट मैले I1 भने, यहाँ ओपन छ नि हो, ओपन भन्नु भनेको इफ मैले एज्युम गरे पनि त्यो करेन्ट कति नै हो त, 0 ओम हो कि, 0 ओम, ठिक छ।
जिरो।
सो भिएस को रिलेसन के हुने भयो, 2 टाइम्स I1 हुने भयो। यो एउटा हाम्रो लागि इक्वेसन बन्यो, ठिक छ।
हजुर।
भनेपछि अर्को
त्यो यसमा चाहिँ भिएसमा 10 भोल्ट चाहिँ नहेर्नु सर।
भिएसमा
यही I1मा 10 आउँछ नि जुन।
10 भोल्ट, 10 भोल्ट किन हेर्नु पर्यो? I1 मा 10, I1 भनेको के हो, भोल्ट कि करेन्ट?
करेन्ट। करेन्ट र भोल्टको रिलेसन के हुन्छ? V equals to IR।
V equal to I.
हामीले कुन यो भोल्टेज हेर्दैछौँ कि यसको एक्रसको भोल्टेज हेर्दैछौँ?
टूको।
टूको। टूको भनेपछि टूको एक्रसको भोल्टेज कति ड्रप छ यहाँनिर?
2 ओम देखाएको छ, प्लस भिएस।
4 ओम। कहाँ 4 ओम देख्नुभयो? भिएस छ नि यहाँनिर।
फोर होइन, भिएस भनिरहेको छु, प्लस माइनस भने।
यस, भिएस। यस, प्लस माइनस भिएस भयो भनेपछि यहाँनिरको भिएस निकाल्नु पर्नु भनेको यो त टोटल सप्लाई भोल्टेज हो। यो सप्लाइडबाट यसले चाहिँ नि कति भोल्टेज खाइरहेको छ भन्ने कुरा हो कि यो रेजिस्टेन्सले कति भोल्ट खान्छ भन्ने कुरा हो। त्यो भनेको भिएस भोल्ट खाइरहेको छ। सो यहाँनिर आइपुग्दाखेरि तपाईँको यहाँनिर आइपुग्दाखेरि यहाँनिरको भोल्टेज ड्रप सपोज त्यो ए नोड भनौँ, भिए भनेको के हुन्छ त? 10बाट भिएस घटेर आएको रिलेसन हुन्छ त्यहाँनिरको भ्यालु भन्न खोजेको। यो कुरो बुझ्नुहुन्छ कि नै? भोल्टेज ड्रप भनेको यही 10 भोल्ट नै तपाईँको यहाँ पनि जाने, यहाँ पनि जाने, यहाँ पनि जाने, त्यो त हुँदै हुँदैन नि। सिरिजमा भोल्टेज ड्रप हुन्छ, प्यारलमा भोल्टेज सेम हुन्छ। यति क्लियर बुझ्नुहोस्। ल भयो यहाँसम्म?
Yes sir.
Okay, त्यसो भए अब हामीलाई के चाहियो त खासमा यो I1 को भ्यालु निकाल्न सक्यौँ भने हामीले भिएस को भ्यालु फाइन्ड आउट गर्छौँ।
हजुर।
ओके, भनेपछि अब अर्को रिलेसन खोजौँ हामीले। के छ त? यो 4 भिएस भन्नु भनेको यहाँनिरको के हो त? करेन्ट सोर्स हो। करेन्ट सोर्स के छ त? अपवार्डतिर जाँदैछ। अब यो पार्टमा आई अपवार्डतिर गइरहेको करेन्ट कुन हो? I2 current upward जाँदैछ कि I1 current upward जाँदैछ?
Upward I2।
I2 जाँदैछ। भनेपछि यहाँनिर हेर्नु त इन्कमिङ के छ त हामीसँग? I2 र सरी I2 is incoming अनि I1 is sorry के भयो? ल I2 is incoming, 4 VS is outgoing अनि अर्को के छ त? I1 is हाम्रो लागि के हो त? आउटगोइङ भन्न मिल्छ। सो हामीले यसलाई नोड ल मैले बी भनिदिएँ है त। This is our node B, this is our node A. So at node बीमा के हुँदैछ? I2 current incoming छ, सो प्लस I2 भन्न मिल्यो। I1 current outgoing छ, सो माइनस I1 भन्न मिल्यो। मिल्यो। त्यसपछि अर्को 4 भिएस को भ्यालु भए पनि this is के त? करेन्ट सोर्स हो नि त। सो करेन्ट सोर्स पनि आउटगोइङ छ, so minus 4 VS equals to 0 भन्न मिल्छ। मिल्यो।
करेन्ट आउटगोइङ भन्नाले नोडतिर माथि गएर त्यसैले माइनस फोर हो।
यस, नोडबाट बाहिर गयो त्यही भएर माइनस, नोडमा भित्र आयो त्यही भएर प्लस। यो त डे वानको कुरा।
हजुर।
ओके, यति भइसकेपछि हामीसँग I2 को भ्यालु के छ त? यहाँनिर त सर्किट ब्रेक छ, ब्रेक छ भने करेन्ट फ्लो हुँदैन, त्यही भएर I2 हामीसँग अलवेज कति छ त? यहाँनिर 0 छ, 0 छ।
जेरो।
अब हामीले यो माइनस फोर भिएसलाई राइटतिर लिएर गयौँ भने 4 VS equals to minus I1 भनेर लेख्न मिल्छ।
मिल्छ।
मिल्छ। त्यसपछि भिएस को रिलेसन हामीलाई इक्वेसन 1 बाट पनि थाहा छ।
हजुर।
सो 4 टाइम्स भिएस को ठाउँमा 2 I1 equals to minus I1 लेख्न मिल्यो, since VS equals to 2 I1 भयो। अब this is के त? 8 I1 equals to minus I1 हुन्छ। के गर्ने? I1 I1 काटिदिने हो? होइन, त्यो काटे पनि आखिर कुरो एउटै हो। अगाडि ल्याउँ, 8 I1 plus I1 गरेर 9 I1 equals to 0 हुन्छ।
हजुर।
सो I1 को भ्यालु 0 बाई 9 भन्नु भनेको कति आयो त? 0 एम्पियर आयो।
0 एम्पियर।
भनेपछि यतातिर पनि करेन्ट फ्लो भइरहेको रहेन रहेछ, यसमा मात्र नभएको होइन, यसमा पनि करेन्ट हामीसँग फ्लो भएको छैन। ठिक छ।
हजुर।
ल यति भइसकेपछि अब हामीले भिएस को रिलेसन निकाल्न पाइयो। Now VS इक्वल्स टु कति त?
पाइयो।
2 into I1, that is 2 into 0. So therefore VS को रिलेसन कति आयो त? 0 भोल्ट आयो। सो करेन्टै फ्लो नहुनु भनेको यो पार्टमा हाम्रो भोल्टेज ड्रप नै भएको छैन भन्न खोजेको।
हजुर, जेरो।
ठिक छ। सो अब नेक्स्ट काम यो जुनलाई हामीले नोड ए भन्दै थियौँ, त्यो नोड एमा हामीले भोल्टेज ड्रप कति होला त निकाल्न सकियो त।
यस।
यो रेजिस्टेन्समा भोल्टेजै ड्रप भएको छैन भने बल्ल अब यो सोर्स इनपुट जे छ त्यसको टोटल भ्यालु चाहिँ यता पुग्ने हो कि, बुझ्नुहुन्छ? सपोज तपाईँलाई ल
के भन्नुभयो सर?
सपोज तपाईँ कलङ्कीमा हुनुहुन्छ, कलङ्कीमा तपाईँले 5 केजी समथिङ केही ल चिनी किनेर हिँड्नुभयो, तपाईँलाई पुग्नुपर्ने बानेश्वर, बानेश्वरमा अब कति भ्यालु पुग्ला भन्ने कुरा, बिचमा एउटा ट्रान्जिट आयो, के आयो त? ल सातो बाटो आयो, सात दो बाटो। सो सात दो बाटोमा इफ तपाईँले 1 केजी साथीलाई चिनी दिएर हिँड्नु पर्ने छ भने तपाईँ बानेश्वर पुग्दा तपाईँसँग कति बाँकी रहन्थ्यो? 4 केजी चिनी हो।
4 केजी।
हो, बट तपाईँले सात दो बाटोमा पुग्दाखेरि यहाँनिर चिनी दिनै परेन कि 0 केजी दिनुभयो भने टोटल 5 केजी तपाईँले बानेश्वर पुर्याउने हो।
अँ हजुर।
हो, भनेपछि त्यही काम गर्छौँ हामी। यो टोटल सोर्स भोल्टेज हामीसँग 10 भोल्ट छ, यो पार्टमा भोल्टेज ड्रपै भएन भने सबै भोल्टेज कहाँ जाने भयो त? ए नोडमा पुग्ने भयो के, बुझ्नुहुन्छ?
ए नोटसम्म पुग्यो। अँ।
यस, भनेपछि अब voltage drop at node एमा हेरौँ। नोड एमा पुग्नु भन्नु भनेको यो नोड ए को भोल्टेज ड्रपलाई हामीले भिए कन्सिडर गरौँ है त। सो भिए इक्वल्स टु के हुन्छ त? टोटल सोर्स कति छ? 10
10।
माइनस यो पार्टमा ड्रप भएको के हो त? भिएस को रिलेसन भन्ने हो भने नै त्यही हो हाम्रो लागि, भिएसम्म पुग्ने हो।
भिए त -10 हुन्छ होला होइन सर? माइनसबाट एक्जिट भइरहेछ त।
माइनस
त्यो नोडबाट एबाट लिनु भएको छ भने त।
तपाईँको यस्तो भयो क्या, यहाँनिर पोजिटिभ टर्मिनल छ, यतातिर के छ त? नेगेटिभ टर्मिनल छ। भनेपछि 10 त्यसपछि माइनस यहाँनिर त भिएस, त्यसपछि फेरि के त तपाईँले माइनस भिए इक्वल्स टु 0 गरेर गर्नुहुन्छ नि त। 10 minus VS minus VA equals to 0 भन्न खोज्नुभएको तपाईँले।
होइन, त्यो -10 नै हुन्छ कि मैले भन्न खोजिरहेको, त्यो माइनसबाट आएको छ नोडबाट बाहिर गएको भनेर मैले यो भन्न खोजिरहेको हो।
एकछिन एकछिन एकछिन, तपाईँले कहाँनिरको भन्नुभयो फेरि? भिए भन्नुभयो कि सोर्स भोल्टेज भन्नुभयो तपाईँले?
यो जुन 10 भोल्ट छ नि, 10 भोल्ट त्यो हाम्रो त्यहाँबाट पास भइरहेको छ जुन I1 को लिनुभएको छ त्यही डिरेक्ट।
यहाँ ल ओके, ल त्यही डिरेक्सनै सपोज गर्नुहोस्। माथि के छ?
प्लस।
प्लस छ। प्लस छ भनेपछि के हुने भयो? प्लस 10।
प्लस 10 हजुर।
त्यसपछि भिएस छ माथि,
अँ।
एक्जिट के छ?
माइनस।
माइनस भिएस भयो। त्यसपछि भिए भन्नेको यहाँ पोजिटिभ टर्मिनल छ भने अब्भियसली यसको एक्रसमा प्यारललमा राख्ने भनेपछि त्यसको नेगेटिभ टर्मिनल यहाँ तल हुन्छ,
अँ। अँ।
भनेपछि त्यहाँनिर पनि के आउने भयो? माइनस भिए इक्वल्स टु 0 हुने भयो।
हजुर।
पक्का हो?
हजुर हजुर।
हो। भोल्टेज सोर्स हामीले के गर्ने हो त? अलवेज ब्रान्चको प्यारललमा लिने हो नि त। प्यारललमा के हुन्छ हामीसँग? भोल्टेज के हुन्छ? सेम हुन्छ नि।
अँ।
ओके, ल यति भइसकेपछि आखिर भिए को रिलेसन त त्यही आयो। भिए भनेर हामीले भिए लाई पर फ्यालिदियौँ भने के हुन्छ त? VA equals to 10 minus VS हुने भयो। सो what is 10 minus VS को भ्यालु हामीले कति निकालेको छौँ? 0 निकालेको छौँ।
10
सो सबै चिनी हामीले कहाँ पुर्यायौँ त? बानेश्वर पुर्यायौँ।
-10 भोल्ट।
यो अब हाम्रो काम के हो त? थेभेनिनको भिटिएच निकाल्ने काम भयो होइन। यहाँनिरको यो यहाँनिरको हाम्रो भोल्टेज ड्रप निस्कियो भने अब यतातिरको निकाल्नु पर्ने काम भयो हाम्रो।
अँ अँ। हजुर, एउटा क्वेसन सर यसमा जुन ए एरो गर्नुभएको छ नि एतिर, डाइरेक्ट माथिबाट चाहिँ फरवर्ड तल जान मिल्छ कि नै?
हजुर भन्नुहोस्। कस्तो कस्तो कस्तो?
टु ओमबाट एबाट लेफ्ट टु होइन, right to left.
2 ओमबाट यसरी Right to left यता
अपोजिट भयो।
यता
यहाँबाट हजुर अँ।
यताबाट कि यताबाट? फर्स्ट वान कि सेकेन्ड वान?
त्यो फर्स्टमा।
यता कसरी जान्छ यहाँ हेर्नु त,
होइन होइन, अगाडिको फर्स्ट 10 भोल्टसँगैको वाला सेकेन्ड हजुर।
यसरी
अघि जुन एरो गर्नुभएको थियो नि,
यो
ठ्याक्क अपोजिट 10 भोल्टतिर गर्नुभएको थियो I1मा।
अपोजिट
सेम लाइन त्यही I1मा कि I1मा अघि
I1 मा यसरी कस्तो भन्न खोज्नु भएको एकचोटि भन्नु त।
एबाट
10 भोल्टबाट भ्यालु कता जानु पर्यो?
I1मा 10 भोल्ट भएको थियो नि,
कसरी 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 I2 मा?
I2मा चाहिँ अघि जसरी खोल्नु भएको थियो नि, ठ्याक्क ए नोडबाट 10तिर गएको एरो भन्न खोजिरहेको।
ए ओके, यतातिर यहाँनिर।
हजुर अँ।
अनि
त्यहाँबाट गएको देखाउन मिल्छ कि के त्यस्तो के सोधिरहेको छ?
त्यो देखाउनलाई तपाईँले लुप करेन्ट यो एज्युम गरेको हुनु पर्यो नि। लुप करेन्ट तपाईँले क्लकवाइज गर्ने, भ्यालु चाहिँ नि एन्टी क्लकवाइजमा निकाल्ने त त्यो त भएन नि त, अपोजिट डिरेक्सन भयो नि।
ए अँ, त्यही अघि भ्यालु लिँदाखेरि चाहिँ मैले त्यही कन्फ्युज भएको कि त्यो त्यही साइडबाट गर्नुपर्छ कि त्यहाँ नोडबाट आउट गयो कि।
तपाईँ जबरजस्ती कन्फ्युज हुन खोज्नुहुन्छ, तपाईँ जबरजस्ती कन्फ्युज हुन खोज्नुहुन्छ। सरासर भनेको कुरा गर्नु है, जे डिरेक्सन छ त्यो फलो गर्नु, त्यो यताउति उटपट्याङ काम नसोच्नु।
ओके, ल यति भइसकेपछि अब नेक्स्ट टाइम हाम्रो के आयो त? यहाँदेखि यहाँसम्मको भोल्टेज डिफरेन्स कति आयो? 10 भोल्ट आयो, हो कि होइन?
अँ सर, अँ।
हो। भनेपछि अब त्यसकै प्यारलल पाथ यहाँ छ, त्यहाँ पनि 10 भोल्टै आउँछ होला। Let's see, मैले अब यहीँ फिगर देखिने गरी राखिदिएँ तल हुँदा हुँदै पनि। अब ल सपोज है, यो ए टर्मिनल हो, यो के हो त? बी टर्मिनल हो। हाम्रो भिए भन्नु र भिएबी भन्नु के हो त? 10 भोल्ट छ हामीसँग।
अँ।
ओके, अब नेक्स्ट टाइम भिटिएच निकाल्नु पर्ने छ। सो भिटिएच निकाल्नलाई यो I2 को डिरेक्सन अब हामीले फ्लो गर्ने हो। हुन त I2 open छ, तर पनि हामीले के त भोल्ट मिटरले भोल्टेज मेजर गर्नु भनेको भोल्ट मिटरको पोजिटिभ टर्मिनल यहाँ, नेगेटिभ टर्मिनल यहाँ हामीले कनेक्ट गरेर मेजर गर्नुपर्ने हुन्छ। सो that means यहाँनिर केभिएल अप्लाई गरे जस्तो देख्न मिल्ने भयो।
हजुर।
सो यहाँनिर के छ त? भिएबी को अथवा भिए को पोजिटिभ टर्मिनल छ, तल फ्लो आयो, नेगेटिभ भिटिएच इक्वल्स टु 0 हुन पाइयो,
पोजिटिभ भी अनि त्यसको तल माइनस भिटिएच।
भन्न मिल्यो, भन्न मिल्यो। सो भिटिएच भनेको भिए इक्वल्स टु त्यही हाम्रो कति त 10 भोल्ट भनेर भन्न मिल्यो।
भिबी चाहिँ किन नलिएको सर यसमा? भिबीबाट हुँदै गइरहेको छ भनेपछि त्यो सेम नै हो भने।
भिएबी नै भिबी हो, भिए हो के, भिएबी यहाँदेखि यहाँसम्मको भोल्टेज ड्रप नै भिए भनेर भनेको हामीले। एउटा यो मेथड भयो।
हजुर।
ओके, अझ अर्को हेर्नुहुन्छ भने लुपमा रेजिस्टेन्सै छ नि त, रेजिस्टेन्सकै भ्यालुबाट पनि निकाल्न मिल्ने भयो। त्यो रेजिस्टेन्स हामीसँग कति दिएको छ? ए यहाँनिर भ्यालु नै दिएको रहेछ, त्यो let's forget that. So value दिएको छैन भने के त हामीले सबै सर्लक्क यसरी करेन्ट फ्लो हुँदै थियो, करेन्ट हाम्रो के त यहाँनिर फेरि उनै भएको छैन नि त, यो डिरेक्सनमा करेन्ट नै फ्लो भएको छैन। I1 को भ्यालु कति छ त? 0 छ। सो सबै भ्यालु अब बानेश्वर मात्र होइन कि यो हाम्रो जडीबुटी नै त्यही 10 भोल्ट पुग्यो।
यसमा चाहिँ प्रायः केसमा माथि रेसिस्टेन्सतिर भ्यालु दिएको हुन्छ कि यसै मिसिङ हुन्छ सर?
मिसिङ भए पनि यसमा चाहिँ नि म्याटर गरेन, किनभने यतातिर करेन्टै आएन नि त। अब यहाँनिर करेन्टको भ्यालु आउँथ्यो भने यहाँनिर समथिङ रेजिस्टेन्सको भ्यालु चाहिँ दिएको हुनु पर्थ्यो, दिएन भने तपाईँले सिम्पली are मात्र एज्युम गरेर सल्भ गर्दा भयो, आरकै टर्ममा एन्सर लेख्दा हुन्छ।
0 भोल्ट आएर हामीलाई थाहा भएको कि त्यता केही resistance नभएर कि फरक परेन।
0 ampere, not volt, 0 ampere current, 0 ampere आएर। सो करेन्टको भ्यालु if यो इक्वेसनमा, यही इक्वेसनमा करेन्टको भ्यालु तपाईँको 1 एम्पियरै आउँथ्यो भने पनि यहाँनिर रेजिस्टेन्स क्वेसनले दिन छुटाउँथ्यो भने तपाईँले एज्युम गर्नुहोस् आर एज्युम गर्नुभयो भने यहाँको भोल्टेज ड्रप के हुन्थ्यो? I1 R हुन्छ।
Okay sir.
ल यति भइसकेपछि अब नेक्स्ट हाम्रो के त आरटिएच निकाल्ने काम हो।
हजुर।
सो फर आरटिएच, आरटिएच को लागि के हुने भयो त? यता के छ हामीसँग? Independent voltage source. So हामीले के गर्छौँ?
Short circuit.
Short circuit हो। रेस्पोन्स छिटो गर्नु है। Here is 2 ohm, here is हाम्रो कति छ त? अब त्यहाँनिर रेजिस्टेन्स खासमा के छ त? छैन, नदिएको क्वेसन छ नि होइन यहाँनिर। सो त्यहाँको रेजिस्टेन्स हामीले ल आर एज्युम गरौँ। त्यसपछि यहाँनिर के छ त हामीसँग? डिपेन्डेन्ट के छ? करेन्ट सोर्स छ, that is 4 VS हो।
करेन्ट, हजुर।
ओके, त्यसपछि आफ्टर that यहाँनिर हामीसँग 4 ओम छ, त्यसपछि हामीसँग यहाँनिर के छ त? क्यू छ, पी भयो, यो क्यू भयो, ठिक छ।
Yes sir.
अब यसमा के निकाल्नु पर्ने त? इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने मात्रै हो,
रेजिस्टेन्स,
किनभने आर ओपन सर्किट नै हाम्रो लागि आरटिएच हो, अथवा आर रेजिस्टेन्स बिट्विन PQ भने पनि हाम्रो लागि के हो त? कुराकानी त्यही हो। अब इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नलाई यहाँ करेन्टको भ्यालु दिएको छ, करेन्टले केही फरक पार्छ हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्समा? यो भनेको त जस्ट यो पाथमा 4 VS current flow हुँदैछ भन्न खोजेको मात्र हो कि, ठिक छ।
पार्दैन। ए
सो यहाँनिर हाम्रो थेभेनिन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ त? यो 2 सँग यो आर प्यारलमा जान्छ, सो 2 प्यारलल आर, अनि त्यसपछि के आउँछ त?
प्लस 4।
प्लस 4 आउँछ, सिरिजमा जान्छ हो, that is twice R by, हजुर हजुर,
sir, यहाँ dependent, यदि इन्डिपेन्डेन्ट जुन करेन्ट सोर्स हुन्थ्यो नि जुन त्यता, अनि त्यो सर्ट गर्दाखेरि हामी आरटिएचमा प्यारलल सिरिज नै गरेर गर्थ्यौँ, अनि त्यो करेन्ट सोर्स चाहिँ लिन्थ्यौँ कि नै?
आहा आहा लिन्थेन, त्यहाँ चाहिँ ओपन हुन्थ्यो, यो चाहिँ ओपन भइदिन्थ्यो current source. Current source open भएपछि के हुन्थ्यो त? यसमा त करेन्टै फ्लो भएन, so equivalent resistance 4 + 2 6 मात्र हुन्थ्यो।
ए, 4 + 2, अनि त्यो रेसिस्टेन्सलाई पनि हामीले लिँदैन थियौँ भनेपछि।
तपाईँको यो पार्ट नै ब्रेक भयो भने, तपाईँको यहाँनिर करेन्टै फ्लो भएन भने यो रेजिस्टेन्सको के मतलब रहन्छ?
रहँदैन।
तपाईँको ल रिङ रोडमा गाडी नै चलेको छैन भने कलङ्कीदेखि म बस चढेर बानेश्वर पुग्छु भन्न मिल्यो त?
मिलेन।
मिलेन, गाडी नै चलेको छैन कि यहाँनिर।
ए।
ल।
डाइरेक्ट 2 + 4 कन्डिसन त्यस्तो हुँदो रहेछ।
यस, त्यो केसमा चाहिँ नि सिधै 2 + 4 हुन जान्थ्यो। ल, यो रिलेसन हो। यो के भयो त? आरटिएचको।
हजुर।
अब यसैलाई यसै टर्ममा राखेर अब एलसिएम लिनुहुन्छ भने एलसिएम, अनि फेरि के त थेभेनिन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने हो। यति एक्चुअल एन्सर यसको। तर यो क्वेसन ल पक्नु ल, आरटिएच भनेको तपाईँ के हो त?
एक्चुअल एन्सर चाहिँ
एलसिएम लिनुहुन्छ भने 2R plus 4 times 2 plus R by 2 plus R हुने भयो कि होइन?
सर, बुझेँ।
सो 2R र 4Rले हामीले कति भेट्छौँ? 6R plus 8 by 2 plus R हुने भयो आरटिएचको रिलेसन यो क्वेसनको लागि। अब के गर्नुहुन्छ? थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट बनाउने हो। थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट के हुन्छ? यहाँनिर voltage source VTH that is 10 volt. त्यसपछि यहाँनिर के हो त? आरटिएच भन्नु भनेको 6R plus 8 by 2 plus R हुने हो ओम। एन्ड then हामीसँग के आउने हो त? लोड रेजिस्टेन्स। लोड रेजिस्टेन्स कतिको थियो? 5 ओमको थियो क्यारे, कन्फर्म गर्नु त। यस।
5 थियो।
अनि हामीले के निकाल्ने त? लोड करेन्ट आइएल निकाल्ने हो। सो आइएल निकाल्नलाई के त? VTH by RTH plus RL गरेर गर्ने हो। यहाँसम्म कुरो बुझ्नुहुन्छ?
सर।
ओके, बट खासमा यो क्वेसन मिसप्रिन्टै आए पनि यहाँनिर हुनुपर्ने चाहिँ बुकबाट कपी गर्दाखेरि यहाँ 2 ओम रेजिस्टेन्स कपी गर्न बिर्सेका हुने यिनीहरूले, क्वेसन बनाउने मान्छेले। सो मिसप्रिन्ट भए पनि मिसप्रिन्टको एन्सर हामीले निकालिसक्यौँ। के हुने भयो त?
हजुर।
भिटिएच इक्वल्स टु, अब sorry, IL equals to VTH by 6R plus 8 by 2 plus R, त्योसँग कति त? प्लस 5 गर्ने। अब एलसिएम लिनुहोस् नलिनुहोस् तपाईँको मर्जी भइ नै हाल्यो। यति हुन्थ्यो।
यतिमा पनि छोडिदिँदा हुन्छ होइन सर?
यतिमा छोड्दा भयो। तपाईँको क्वेसनमा करेक्सन आएन भने, अनि क्वेसन करेक्सन आइसकेपछि चाहिँ नि यहाँनिर कति हो त? 2 ओम हो। सो त्यही अनुसार अपडेट गर्नुभयो भने के त? 2 प्यारलल 2 प्लस 4 हुन जान्छ। सो अपडेट गर्दै गर्दा 2 प्यारलल 2 भनेको कति त? 1 plus 4 equals to 5 ohm हुन्थ्यो यहाँनिरको भ्यालु। कुरो बुझ्नुहुन्छ? सो करेन्ट 1 करेन्ट आउनुपर्ने रिलेसन।
सर।
आरएल 5 ओम छ कि 4 ओम छ हामीसँग? 4 ओम पो रहेछ, सरी 4 4 4 छ।
5। ए, 4 रहेछ।
यहाँ हेर्नु त, आरएल is यो क्वेसन नम्बर 3 को एमा 4 ओम छ।
4।
सो 4 ओम भनेपछि हाम्रो 1 point something something relation आउँछ है त करेन्टको। बुझ्नुभयो कुरो?
सर।
ओके, त्यसपछि
अब चाहिँ त्यहाँ भ्यालु दिएको छ भने चाहिँ यसमा चाहिँ 2 ओम दिने हो। बुझेँ सर। अर्को?
अर्को तपाईँको ल पक्नु ठ्याक्क मैले भनिदिइहालेँ, त्यो कम्प्लिट चाहिँ म गर्दिनँ, म हिन्ट मात्र दिन्छु।
मैले फर्स्टमा भनेको त्यो गरिदिनुहोस् बरु, यो म गर्छु।
हुँदैन, होइन त्यो म गर्दिनँ, त्यो मैले जानेरै नगरेको, त्यो तपाईँले नै गर्ने क्वेसन हो त्यो। ल, यसलाई के भन्ने त? नोडल एनालाइसिसबाट सल्भ गर्नुपर्ने भने होइन।